दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र नेपाल टाइम्समा हामी बस दुर्घटना सम्बन्धी दुखद खबरका साथ उपस्थित भएका छौँ। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस धादिङमा दुर्घटना हुँदा 17 जनाको ज्यान गएको छ भने 28 जना यात्रु घाइते भएका छन्। यो निकै नै दुखद घटना आज बिहानको मध्यरात करिब 1:30 को आसपासतिर भएको हो।
जम्मा 46 जना सवार भन्ने बुझिएको छ सर।
जम्मा 46 जना सवार थियो गाडीमा?
46 जनामा 28 जना हस्पिटल।
हजुर।
17 जना घटनास्थल।
हजुर।
अनि एकजना चाहिँ त्यो च्यापिएको अवस्थामा छ, त्यो घटनास्थलमा छ घाइते।
धादिङ प्रहरीका अनुसार पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडा स्थित पृथ्वी लोकमार्गबाट अनियन्त्रित भई त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा परेर हालसम्म 17 जनाको शव निकालिएको जानकारी विष्णुप्रसाद भट्टले दिएका छन्। उनी सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत हुन्। उनका अनुसार 28 जना घाइतेहरूलाई तत्काल उद्धार गरी विभिन्न अस्पतालहरूमा पठाइएको छ। त्यसैगरी धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन निरौलाले दिएको जानकारीका अनुसार बस बेनीघाट 5 धुन्चे गौडा स्थित सडक खण्डमा दुर्घटनामा परेको हो। बसमा जम्मा 46 जना यात्रु सवार रहेका थिए। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुहरू ओसार्दै बगरमा जम्मा गर्ने र त्यहाँबाट एम्बुलेन्स मार्फत अस्पतालतर्फ पठाइएको छ। उद्धारमा खटिएका प्रहरीका अनुसार 17 जनाको घटनास्थलमै मृत्यु भएको हो भने अन्य 28 जना घाइते भएका छन्। साथै एकजना यात्रु बसमै च्यापिएको अवस्थामा पनि फेला परेका थिए। सबै शव दुर्घटनास्थलबाट बाहिर निकालिसकिएको छ भने घाइतेहरूलाई उपचारका लागि अस्पताल पनि पठाइसकिएको छ। अस्पताल लगिएका घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ भने अहिलेसम्म मृतक र घाइतेहरूको पहिचान खुल्न सकेको छैन। दुर्घटना के कारणले भयो भन्ने विषयमा पनि स्पष्ट भइसकेको छैन। प्रारम्भिक अनुमान अनुसार सडकको अवस्था, मौसम र बसको गति लगायतका विषयबारेमा अनुसन्धान भइरहेको छ। घटनास्थलमा अहिले 3वटै सुरक्षा निकायको समन्वयमा उद्धार तथा खोजी कार्य पनि जारी रहेको छ। उद्धार कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस आदमघाटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक सुनिल गिरीको कमान्डमा टोली खटाइएको छ। साथै विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट पनि गोताखोर सहितको विशेष टोली पनि घटनास्थलमा परिचालित गरिएको छ। नदीमा खसेको बसको थप खोजी, सम्भावित अन्य यात्रुको अवस्था र दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सुरक्षाकर्मीले निरन्तर काम गरिरहेको प्रहरीले जनाएको छ। यस अत्यन्तै दुखद बस दुर्घटनाबारेको थप अपडेट लिएर हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।